नमस्कार दर्शक, यहाँलाई स्वागत छ दैनिक न्युजमा। र मेयर साम्पाङ हिजो मात्रै आउनुभएको थियो र आएर उहाँले कार्यक्रम गरेर विभिन्न अभियन्ताहरूदेखि लिएर विभिन्न पार्टीका व्यक्तिहरू र काठमाडौँका जति पनि स्वतन्त्र नागरिकका व्यक्तिहरूलाई भेटिसकेर छलफल गरेर फर्किसक्नु भएको छ। र त्यसमा विजय घिमिरेज्यू पनि हुन्छ, उहाँसँग पनि हिजोदेखि भेटघाट गरेर आज बिहानभरि पनि सँगसँगै साथैमा हुनुहुन्थ्यो र आज मात्रै उहाँलाई विदाई गरिसक्नु भएको अवस्था छ। उहाँले नेपालको झन्डा, सबैभन्दा ठुलो झन्डा ओढाएर विदाई गरिसकेको अवस्था छ र यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ विजय घिमिरे। विजय सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सर, तपाईँलाई धेरै धेरै एकदमै।
आराम हुनुहुन्छ?
हजुर ठिक छ सर, एकदमै बाँचिरहेको छु।
मेयर साम्पाङसँग हिजोदेखि आजसम्म 2 दिन उहाँसँग बसेर छलफल गरेर उहाँलाई आज विदाई गरिसक्नु भएन, कस्तो भयो उहाँसँगको भेटघाट र रमाइलो?
हजुर हो एकदमै कट्टे। हजुर आज एकदमै रमाइलो, एकदमै रमाइलो छ सर। रमाइलो भन्दा पनि अब यो देश बनाउने एउटा सपना, जुन खालको उसको एउटा देश बनाउने एउटा सङ्कल्पमा हिँड्नु भएको छ होइन, त्यस कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छलफलहरू भयो। यहाँ खाने नाच्ने त्यो होइन सर, देश कसरी बनाउन सकिन्छ, श्रमदान कसरी गर्न सकिन्छ, यी आँखा बन्दा भएका दृष्टिविहीनहरू जति पनि छन् यिनीहरूलाई कसरी आँखा देख्ने बनाउन सकिन्छ, हो यो विषयमा हामी छलफल भएको थियो सर।
बिहानदेखिको हिजो आएदेखिको
अब हामीले अहिले हर्क साम्पाङ रेभोल्युसन भनेर भनिराखेका छौँ होइन। यो चाहिँ के हो यो खासमा भन्दाखेरि त्यो चाहिँ एउटा भेला हुने नाम मात्रै हो है। हर्क साम्पाङ रेभोल्युसन त्यो मेरो पेज पनि छ होइन, त्यहीबाट एउटा नाम हामीले बनाएको छौँ। हर्क साम्पाङ सहितको एउटा रेभोल्युसन, कस्तो रेभोल्युसन त त्यो चाहिँ भन्दाखेरि विचार र औजारको क्रान्ति। हामी बन्दुक बोक्दैनौँ, तर यो देशमा सङ्कट आइलाग्यो भने यो देशको अस्तित्वमाथि होइन, यो देशको चाहिँ यो देश रहने नरहने भन्ने कुरामा तपाईँको प्रश्न चिन्ह उठ्यो भने हामी बन्दुक पनि उठाउन तयार हुनुपर्छ होइन। तर नर्मली हामी औजार उठाउँछौँ है, हामी औजार उठाउँछौँ। तर मैले अघि भने यो देशकै अस्तित्वको जहाँ सवाल आउँछ त्यसपछि औजार, त्यही औजार हतियार कतिखेर बन्छ भन्ने थाहा हुन्न, गर्नु नै पर्छ। तर हर्क साम्पाङ रेभोल्युसन कस्तो क्रान्ति हो त यो भन्दाखेरि यो चाहिँ विचारसहितको औजार, औजारसहितको विचार, विचारसहित औजार चलाउने, पसिना बगाउने, रगत बगाउने, चेतनासहितको पसिना, पसिनासहितको चेतनाको क्रान्ति हो यो। यो क्रान्तिको हरेक तपाईँहरू जति पनि जोडिनु भएको छ, तपाईँ आदरणीय श्रमदाताहरू है, तपाईँहरू यसको अभिन्न अङ्गमा हुनुहुन्छ। हामी एउटा कमिलाको ताँतीमा हिँडेका कमिलाहरू जस्तो मात्रै हौँ है। अगाडि एउटा हिँड्नुपर्छ, त्यसको पछाडि सबै लाम लागेर हिँड्नुपर्छ। यहाँ बस्ने मात्रै ठुलो, त्यहाँ बस्ने सानो भन्ने हुँदैन। जसले सिट पाएन ऊ चाहिँ सानो भन्ने हुँदैन है। हामी त्यसरी अगाडि बढ्छौँ। अघि भर्खरै हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो त हाम्रो नारा हो। हामी अरूलाई कसैलाई मुर्दाबाद भन्दैनौँ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भनिसकेपछि अहिले घर फर्केर गएर हामीले ऐना हेर्नु भने तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ, तपाईँ को त्यो देश बनाउने। हर्क साम्पाङले देश बनाइदिन्छ भनेर विश्वास गरिराख्नु भएको होला। म त मेरो भागको बनाउँछु नि, तपाईँ तपाईँको भागको बनाउनु पऱ्यो नि है। म त मेरो भागको श्रमदान गर्छु नि, तपाईँको भागको श्रमदान गर्नलाई त म आएको है। है, यो देश तपाईँको पनि हो है। तपाईँको पनि यदि यो देश हो भने तपाईँको भागको त्यो देश बनाउने जिम्मा तपाईँको हो, मेरो भागको बनाउने जिम्मा मेरो हो। त्यो अर्थमा हामी बराबर छौँ, हामी बराबर छौँ। सम्पूर्ण आदरणीय श्रमदाताजीहरूलाई धन्यवाद दिन चाहन्छु। अब यो पार्टी खोल्ने हो भनेर अघि सोध्दै हुनुहुन्थ्यो होइन, टु मेनी पार्टिज किन खोल्नु पर्ने भन्दा हो हामी खोल्छौँ है, हो खोल्छौँ। किनभने हामी आफैले स्थानीय तहमा चुनाव जितेर एक्लैले होइन जितेर काम गर्नु खोजेर मात्रै यो देश बन्दैन। यो देशको कानुनमा होइन धेरै तपाईँको संशोधन गर्नु जरुरी छ। देशको कानुन स्थानीय चुनाव लडेर बदल्न सकिँदैन।
त्यसले गर्दाखेरि त्यो कानुन जति पनि छ, काम नलाग्ने खालका कानुन, त्यो कानुनलाई च्यातेर हैन जनमुखी कानुन बनाउनका लागि हामी पार्टी खोल्छौँ। यो पार्टीमा कोही कार्यकर्ता बन्दैन, सिर्फ श्रमदाता बन्छ। कार्यकर्ता भन्दैनौँ हामी, श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ। भोलि तपाईँ मेरो कार्यकर्ता, म तपाईँको कार्यकर्ता भन्यो भने हामी सबै श्रमदाता हो। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता तिमीले देश बनाउँछौ भने बन्छ, हैन, नत्र कुनै ठेकदारले बनाउँछ, विदेशी ऋणले बन्छ भन्ने विश्वासका साथ बाँचिराख्नु भएको छ भने त्यसरी बन्नेवाला छैन।
उहाँको खुट्टा तान्नेहरू यहाँ प्रशस्त छन्, हेर्नुहोस् है, लाखौँ यहाँ राजनीतिक नेताहरू लागिरहेको छन्। त्यस कारणले गर्दाखेरि भोलिको सानो सानो कुराहरूले पनि उहाँलाई सिताउन सक्छ नि, हो कि भन्नुहोस् त?
हजुर।
यहाँ त कसरी हुन्छ यसो खोजिरहेछ राजनीतिक दलहरूले, स्वतन्त्रहरूलाई कसरी हामीले चाहिँ लिमिटेड नै बनाउन सकिन्छ भनेर लागिरहनु भएको छ नि। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो टाइममा उहाँलाई चाहिँ एकछिन पनि रोक्नु मिल्दैन।
हजुर
हाम्रो किन आउनुभयो, किन हामीले यहाँ उहाँलाई चाहिँ उपस्थिति गऱ्यौँ, गराइदियौँ होइन, यो कसरी अब के भयो भनेर छिट्टो हामीले कार्यक्रम सक्ने फर्काइदिइहाल्ने भनेर पनि त्यो भइसकेको छ।
हजुर हजुर।
एकदमै मैले ठुलो अघि नै भनिसक्नु भएको छ, नेपालको सबैभन्दा ठुलो झन्डा ओढाएर तपाईँले चाहिँ सम्मान गर्नु पनि भयो भन्नुभयो होइन। अब यो देश भनेको तपाईँको चाहिँ हर्क साम्पाङ जस्तो उहाँहरू जस्तो व्यक्तित्वलाई चाहिँ हामीले जिम्मा दिनुपर्छ। हेर्नुहोस्, अब यो देशको
अब तपाईँले नेपालको नभई विश्वको सर्व शिखर सबैभन्दा अर्को सगरमाथामा लगेर उहाँको फोटो पनि यहाँले फरफराएर ल्याउनु भएको छ र त्यसको साथसाथै आज सबैभन्दा ठुलो झन्डा ओढाएर उहाँलाई विदाई गर्नुभएको छ।
हो, हजुर हजुर
यो गरिराख्दाखेरि यहाँलाई के लाग्दो रहेछ? जस्तै यस्ता व्यक्तिहरू त धेरै हुनुहुन्छ, यहाँले विभिन्न प्रधानमन्त्रीहरू हुँदै गर्दाखेरि तपाईँ सगरमाथा आरोहण गरेर आएर उहाँहरूसँग पुरस्कार पनि थाप्नु भएको छ, उहाँहरूसँग सम्मानपत्रहरू लिनुभएको छ।
एकदमै सर, हो हो हजुर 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 एकदमै हजुर
उहाँहरूको नभएर हर्क साम्पाङकै फोटो सगरमाथामा लानु र उहाँलाई नै सबैभन्दा ठुलो झन्डा ओढाएर चाहिँ एयरपोर्टबाट उहाँलाई सम्बन्धित ठाउँसम्ममा बिदाई गर्नु।
हजुर। सबैभन्दाखेरि त सर उहाँको कामले हो होइन। सबै हामीले मैले बारम्बार बोल्ने गर्छु सर, कसैको त्यो अनरलाई, त्यसको बोलीलाई, त्यसको भाषणलाई हामी सम्मान गर्न चाहँदैनौँ होइन।
हजुर।
उसको कामबाट हाम्रो नेपाली जनताको मन तपाईँको जित्नु भएको छ, उहाँहरूको मन, प्रत्येक नेपालीको मन मुटुमा आज बस्न सफल हुनुभएको छ कामले गर्दाखेरि सर।
कामले गर्दा।
त्यस कारणले गर्दाखेरि के छ भने मान्छेहरू जब तपाईँको भोलिका दिनमा आज एउटा मेयर मात्रै हुनुहुन्छ, मेयर हुँदै गर्दाखेरि केही मानिसहरूले चिन्छ र मानिसहरूले साथ दिनको निमित्त पनि तपाईँको चाहिँ पछाडि नै हटिरहेको हुन्छ क्या, हो कि नै भन्नुहोस्। जब मानिसहरू जब सफल त हुन्छ नि, सफल पछाडि लाखौँ मानिसहरू चाहिँ पछाडि कुदिरहेको हुन्छ।
हजुर।
भोलि गएर आज तपाईँ र म यो एयरपोर्टमा हिजो लिन आउँदै गर्दाखेरि लगभग हर्क साम्पाङज्यूलाई लिन आउँदै गर्दाखेरि लगभग 2000-2500 मानिसहरू थिए र पुऱ्याउन आउँदाखेरि लगभग तपाईँको 200-400 मान्छेहरू छन् होला होइन, थियो होला होइन। तर भोलिको दिनमा त्यही ठाउँमा यदि हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँको यहाँ 1 लाख मान्छेहरू हुन्छ क्या, बुझ्नुभयो नि। त्यस कारण मैले भन्नु खोजेँ के हो भन्दाखेरि तपाईँको चाहिँ जब सफलता जब तपाईँको चाहिँ हात पर्छ नि, त्यस पछाडिबाट सबै मानिसहरूको तपाईँको साथ हुन्छ क्या। जब जिरो लेभलबाट हामीले तपाईँको कुनै पनि कामको सुरुवात गरिरहेको छौँ भने त्यसमा साथ दिने कोही पनि हुँदैन, हुँदैन हो। त्यसो हुनाले गर्दाखेरि मैले तपाईँको हर्क साम्पाङज्यूलाई साथ दिएको हो, साथ र हौसला दिएको हो। एउटा सर्वोच्च शिखर सगरमाथाको टपमा लगेर विश्वभरि तपाईँको चाहिँ हाम्रो देशमा चाहिँ यस्ता खालको नेता पनि जन्मिनु भएको छ है, उहाँको शैलीमा काम गर्नुपर्छ। आज तपाईँको चाहिँ हामीले कुरा गर्दै बाहिर अन्तर्राष्ट्रियको कुरा गर्दै गर्दाखेरि प्रायः देश त तपाईँको चाहिँ हाम्रै देशको अवस्थामा पनि छ नि त, हाम्रो देशभन्दा गरिब देशहरू पनि छ, हो कि छ नि।
छ।
तर त्यही देशका नेताहरूले पनि हर्क साम्पाङको शैलीमा यदि हामीले काम गर्नु सक्यौँ भने त त्यो ठाउँ त तपाईँको त्यो देश त हामीले परिवर्तन गर्न सकिने रहेछ नि त भन्ने एउटा सन्देश पनि त्यहाँ पुग्न सक्छ र पुगोस् भनेर पनि त्यो तपाईँको सर्वोच्च शिखर टपबाट त्यो सन्देश दिनका लागि पनि त्यो झन्डा तपाईँको चाहिँ त्यो नारा त्यो लोगो बोकेर चाहिँ म चढेको हो।
तपाईँले भन्दै गर्नु, मैले यहाँ राखेँ, तपाईँले भन्नुभयो हिजो हर्क साम्पाङ आउँदाखेरि लगभग 2025 जनाको यहाँनिर चाहिँ बाइक र्याली गरेर आउनुभएको थियो, उपस्थित हुनुभएको थियो।
हजुर हजुर
आज पनि सयौँको सङ्ख्यामा उहाँलाई विदाई गर्न आउनुभएको थियो। यो भन्दै गर्दाखेरि तर कतिपय व्यक्तिहरू यो पनि टिकट भएछ, यो पनि भनिराखेको अवस्था छ, सामाजिक सञ्जालमा आइराखेको अवस्था छ, न्युजहरूमा आइराखेको छ। हर्क साम्पाङले उसको स्ट्यान्ड गर्नको लागि, उसको नाटक गर्नको लागिलाई धरानदेखि नै ल्याएर हिजो र्याली गरायो, माहौल देखायो भन्ने पनि आइरहेको छ नि बजारमा। यसो चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ पनि यहीँदेखि हुनुहुन्छ।
त्यो भन्नेले जुन खालको भ्रम छर्यो सर, त्यो एकदमै गलत हो।
हजुर
उहाँबाट तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ है, भिडियो देख्न सक्नुहुन्छ।
हजुर हजुर
उहाँ एकैजना मात्रै झर्नु भएको छ एयरपोर्टमा है, विमानस्थलबाट एकैजना मात्रै झर्नु भएको छ, साम्पाङज्यू मात्र, मेरो साप मात्रै झर्नु भएको छ।
हजुर हजुर आज पनि एक्लै जानुभयो?
त्यस पछाडि आज पनि एक्लै जानु भएको छ। त्यसको पछाडि केही मानिसहरू के गएको देख्नु भएको छ? तपाईँको भिडियोले पनि सायद कैद गरेको होला होइन।
छैन।
त्यस कारणले गर्दा पुरै निस्वार्थ, कुनै पनि तपाईँको चाहिँ पार्टीको कुनै सङ्घ संस्थाको पैसाबाट तेल लगाएर तपाईँको खाजा खाना खर्च गरेर त्यहाँ आएको व्यक्तित्वहरू कोही पनि थिएन, कोही पनि थिएन।
थिएन।
त्यत्तिका मानिसहरू थिए, 2500 मानिसहरू त्यहाँनिर अगाडि पछाडि हुनुहुन्थ्यो। उहाँहरू आफ्नै खर्चले आफैले तेल लगाएर आफैले खाएर तपाईँको चाहिँ उहाँहरू यहाँ आउनु भएको छ भनेपछि त्यस्ता आरोप तपाईँको लाउनु मिल्छ? त्यो आरोप लाउने जसले तपाईँको हिजो गरिरहेको थियो नि, एकजना नेता आयो भने तिनीहरूका पार्टीका कार्यकर्ताहरूलाई भएको नभएको यति भएन भने कहाँ जाने तपाईँको त्यो ठाउँमा गएर होइन, लगेर तपाईँको चाहिँ बाटो गल्लीतिर उठाएर लिएर 1000 रुपियाँ 500 रुपियाँ दिएर तपाईँको चाहिँ माझ देखाउनुको लागि त्यसरी ल्याइरहेको बानी परेको छ नि त यिनीहरू त। पार्टीको त त्यही त हो नि होइन, एउटा ठेक्का लिएको हुन्छ क्या, हेर्नुहोस् है, ठेक्का लिएको हुन्छ क्या यिनीहरूको, बुझ्नुभयो नि, कतिजना मान्छे ल्याउने होइन, ल्याउनु पर्छ, कति पैसा दिने हो, त्यसरी डिल गरे हुन्छ।
हजुर ए जम्मा गर्नलाई।
लास्टमा उसले तपाईँको चाहिँ यति 1 लाख दिएको खण्डमा 100जना मान्छे उतारिदिन्छ क्या। तर त्यो हाम्रो होइन, हाम्रो स्वतन्त्रको यस्तो हुँदैन सर। हाम्रो स्वतन्त्रको तपाईँको कुनै पार्टीको पनि हुँदैन। हाम्रो यो श्रमदान गर्ने जति पनि श्रम गरिरहनु भएका जति पनि काठमाडौँभित्र हुनुहुन्छ उहाँहरू मात्रै आउनु भएको छ है।
श्रम अभियन्ताहरू।
जति पनि त्यो व्यक्तित्वहरू हुन्छ नि तपाईँको श्रम गरिरहेको, जति पनि यो काठमाडौँ भ्यालीभित्र तपाईँको चाहिँ सफा गरिरहनु भएको र धरानबाट आएर तपाईँ तत्काल आउनुभएका, योभन्दा एक हप्ता अगाडि आइरहनु भएको, धरानमा त्यो ढुङ्गा बोकिरहेकाहरू, त्यो पाइप तान्नेहरू होइन, त्यो ढलमा तपाईँको सफा गर्ने टिमहरू, तिनीहरू मात्रै आएको थिए के हजुर, अरू देख्नु भयो कोही पनि छैन नि त। त्यस्तो तरिकाले भरम छर्नु मिल्दैन सर। यहाँ बोलिरहेको छ अब ढ्याङ्ग्रो बजिसक्यो नि त सर। स्वतन्त्रहरूको हेर्नुहोस् त, हिजोको हेर्नुहोस् त, हिजोको त्यो भिडियोमा देख्नु भयो नि त, माहौल देख्नु भयो नि होइन।
माहौल।
राजनीतिक दलहरूको घन्टी बजेन सर, ड्याङ ड्याङ तपाईँको 420 को तपाईँको भोल्टेज लागेको जत्तिको भइरहेछ, करेन्ट लागिरहेछ। आज नेता एउटा नेता आउँदाखेरि कोही बिना खर्चमा त्यहाँनिर जान्छ? कोही पनि जाँदैन।
छैन, जाँदैन।
राजनीतिक दल भन्ने बित्तिकै मान्छेले तुक्न थाल्छ सर। अब हो कि भन्नुहोस् त, वाक्का दिक्का पिक्का भइसकेको छ नि जनताहरू त। राजनीतिक दल भन्ने बित्तिकै ए मैले राजनीतिक एउटा पार्टीको दल हो भने मलाई चोर रहेछ साला फटा दलाली भनेर भन्छ अहिले, त्यस्तो अवस्था भइसक्यो हो कि नै भन्नुहोस् त।
अवस्था छ।
तर एउटा स्वतन्त्र व्यक्तित्वहरू जो हुनुहुन्छ भने उहाँलाई माया गर्नुहुन्छ सर, सम्मान गर्नुहुन्छ। आज हामीले 6 फिट 7 फिटको झन्डा किन ओढाइदियौँ हो कि नै भन्नुहोस् त? त्यो कसैले मलाई किनेर दिएर लगाइदिए विजय भनेर पठाएको हो र?
होइन।
होइन, होइन नि त। म आफू स्वयं आफूले किनेर लगेर अर्डर गरेर किनेर लगेर चाहिँ मैले तपाईँको चाहिँ लगाइदिएको हो नि त। किन लगाइदिएँ भन्दाखेरि यो देश बिग्रिसकेको छ, यो देश डामाडोल भइसकेको छ। अब यो देश बनाउने हर्काबाद भन्दा तपाईँको चाहिँ अरू बातले बन्न सक्दैन हो। त्यसो भएको हुनाले गर्दाखेरि त्यो नेपालको झन्डा ओढाएर एयरपोर्ट विमानस्थलबाट आज विदाई गरेर पठाएका छौँ र अब उहाँ फेरि पनि आउनुहुन्छ। यहाँको लगभग 1 महिना 2 महिनाभित्रमा फेरि पनि आउनुहुन्छ। यहाँको टिमहरूलाई निगरानी गर्नुहुन्छ, यहाँको टिमले के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यी कुराहरूमा तपाईँको चाहिँ उहाँ आउनुहुन्छ। अब राजनीतिक पार्टी पनि तपाईँको दर्ता हुनु लागिरहेछ होइन, त्यसको बारेमा विधानको कुराहरू होला, हरेक सिस्टमको कुराहरू होला होइन। त्यस कारण गर्दाखेरि उहाँ आइरहनुहुन्छ र आउनु आवश्यकता पनि छ नि त। यहाँ सबै कुरा सबै जान्ने छैनौँ नि सर, हामी सिक्ने र सिकाउने क्रममै छौँ। आज सबै पर्फेक्ट त तपाईँको एकैचोटि कोही पनि त हुँदैन।
छैन।
हामी सिक्ने र सिकाउने होइन। हामीलाई कति कुरा उहाँले सिकाउनुहुन्छ, मैले जानेको कुरा अर्कोलाई मैले गएर सिकाउँछु, ऊबाट मैले फेरि केही कुरा सिक्छु। समाज परिवर्तन यसरी नै गर्दै जाने हो नि त होइन।
अब भनेपछि तपाईँ त कन्टिन्यू श्रमदानमा पनि गइराख्नु भएको छ होइन, श्रमदानमा गइराख्नु, श्रम गरिराख्नु भएको छ।
हो, म श्रमदानमा गइरहेको छु सर।
तपाईँले त बेल्चा पनि हान्नुभएको छ, कुटे पनि हाल्नुभएको छ, सबै चलाउनु भएको छ।
हो हजुर,
तर उहाँले भन्नुभएको छ अब मेरो पार्टीमा आउने व्यक्तिहरू जसले बेल्चा हान्न सक्छ, जो श्रममा आउँछ उसलाई मात्रै सदस्यता दिइन्छ भन्नुभएको छ नि।
सही हो, एकदमै सही।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो होइन
अब कतिपय त अब बेल्चा भन्ने जाने पनि थाहा छैन, झ्याम्पल त्यो गैँतीहरू भन्ने थाहै छैन, छुनै भएको छैन।
हो, सही सही हजुर हो नि। यस्तो के सर, त्यहाँ त्यो काम गर्ने जानेन भन्ने यो गैँती कुटो कोदालो चलाउनै जान्दैन, उसले जान्दैन भने देश कसरी बन्न सक्छ सर? देश बन्दैन नि त।
देश बन्दैन।
हामीले त यो माटो फुटाउन सक्नु पर्यो। यो माटोमा आज हरियाली त्यत्तिकै भएको छ छैन के?
छैन।
यहाँ बेल्चा, गैँती, झ्याम्पल सबै चलेको कारणले गर्दाखेरि तपाईँ र म आज यो एयरपोर्टमा आउँदै गर्दाखेरि यो हरियाली देख्नु पाएको छौँ। यो वरिपरि झपक्क बसेर आनन्दसँगले रेस्ट गरिरहनु भएको छ। त्यो गर्नको लागि हात त चलाउनु पर्यो नि त।
पर्यो।
श्रमदानमा आएको भनेको छ, अनि त्यस पछाडिबाट तपाईँको फोटो र भिडियो खिचेर तपाईँको चाहिँ त्यो श्रमदान हुन्छ। त्यो त तपाईँको त्यसको बदनाम हुनसक्छ। श्रमदान भनेको के हो? काम गर्ने हो। कहाँ बिग्रेको छ, कहाँ फुटेको छ, कहाँ टुटेको छ, कहाँ के गर्नुपर्छ, त्यो ठाउँमा गैँती र झ्याम्पल के को आवश्यकता छ, त्यो हतियार बोकेर जाने हो नि त।
टुटेको छ।
उहाँको सिस्टम भनेको तपाईँको झन्डा बोकेर जाने होइन क्या सर? झन्डा बोकेर हिजोको पार्टीको पो हिँडेको त। ढुङ्गा बोकेर त तपाईँको रोडमा कसलाई हान्नुपर्ने हो, त्यो प्रहरीलाई हान्नको निमित्त उनीहरूले सिकाएको पो त पार्टीले त। त्यस कारणले गर्दाखेरि देशको अवस्था यस्तो छ। र अहिलेको जुन युवाहरू हुन्छ, नेताहरू हुन्छ, उहाँहरूले त खन्न सिकाउनु भएको छ। फुल तपाईँको जहाँ फोहोर छ त्यो ठाउँमा फुल रोप्नुलाई सिकाउनु भएको छ।
सिकाउनु भएछ।
आज उहाँहरूले गरेको कामहरूलाई हेर्नुहोस् त, जुन ठाउँमा फोहोर थियो त्यो ठाउँमा तपाईँको चाहिँ फुल फुलिरहेको छ। हो, हामीलाई त्यो पार्टीको सदस्य हुँदै गर्दाखेरि हुनु यति पर्छ भने हामीले तपाईँको चाहिँ फुल फुलाउनु तपाईँको सिक्नु पर्यो क्या।
फुलिरहेको छ।
कसरी फुल्छ? के रोपेर फालेर फुल्छ?
हुँदैन।
सडकमा गएर फुल्छ? फल्दैन नि त। त्यस कारण त्यो फुल्नुको लागि के गर्नु पर्यो? माटो खन्न जान्नु पर्यो।
पर्यो।
हामी आज नेपाली जनताहरू अल्छे भएको कारणले गर्दाखेरि, माटो बाँझो राखेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ अन्तर्राष्ट्रियबाट यति खाद्य वस्तु आएन भने तपाईँ र म भोकमारी लाग्न सक्छ यो देशमा, होइन?
भोकै लाग्नु।
त्यस कारण माटो सबै जमिन बाँझो राखिदिने, त्यस पछाडिबाट बाहिरबाट लिएर हाम्रो जीविकोपार्जन गर्ने, हाम्रो जति पनि आयस्रोत छ बाहिर जाने। हेर्नुहोस् है, त्यस्तो भइसक्यो देश कसरी चल्न सक्छ, होइन?
हजुर।
त्यस्तो कारण उनीहरूले गर्दाखेरि उहाँको भिजन सही छ। हेर्नुहोस् सर, यदि हामीले यहाँ उत्पादन मात्रै गर्न सक्यौँ भने त्यो उत्पादन हामी विश्वमा लगेर बेच्न सक्छौँ नि, हो कि?
बेच्न सकिन्छ।
हामी इन्डियामा तपाईँको चाहिँ विभिन्न देशमा भएका नभएका केमिकल लगाएर तपाईँको चाहिँ फलाएको तपाईँको सब्जी हामी खाइरहेको छौँ कि खाद्य वस्तु हामी खाइरहेको छौँ। यहाँ के छ, अलरेडी तपाईँको चाहिँ यहाँ केही लगाउनु पर्दैन, उत्पादन हुन्छ कि। यहाँको अर्ग्यानिक जहाँ छ हिमाल पहाड तराई, यो हरियाली तपाईँको वातावरण अक्सिजन कस्तो राम्रो छ है, त्यहाँबाट आएको उत्पादन कति मिठो हुन्छ नि त, होइन?
अर्ग्यानिक।
त्यो तपाईँको उत्पादन मात्रै गरौँ, यति गर्नु सक्यो भने विश्वमा लगेर हामी तपाईँको चाहिँ त्यो प्रोडक्ट हाम्रो बेच्छौँ भने हाम्रो देश तपाईँको चाहिँ धनी बन्न सक्छ नि त, होइन? तर जसले प्रोडक्ट बेच्छ त्यो देश धनी हुन्छ क्या। जो देशले तपाईँको त्यो प्रोडक्ट किनेर खान्छ त्यो देश के हुन्छ?
खान्छ,
गरिब हुन्छ, रोगी हुन्छ।
गरिब हुन्छ।
उसको प्रोडक्टलाई त उत्पादन गर्नका निमित्त त उसले त जे पनि लाउँछ नि, रातारात ठुलो बनाउन चाहन्छ, 1 केजी छ भने 10 केजी बनाउन चाहन्छ एकै रातमा, होइन?
बनाउन चाहन्छ।
त्यो भइसक्यो। त्यस्तो प्रोडक्ट हामी यति खान्छौँ भने त्यसले हाम्रो स्वास्थ्यमा कति तपाईँको चाहिँ असर पुऱ्याइरहेको छ भन्ने कुराहरू जान्नु पऱ्यो कि परेन? हो, त्यस कारणले गर्दाखेरि भन्नु खोज्नु के हो भन्दाखेरि माटो खन्नु जान्नु पर्यो।
पर्यो।
के जानेको छ त्यो काम गर्नको निमित्त हामी तयारी हुनु पर्यो। यति अल्छे गरेर यति सुत्ने हो भने, सुति नै रहने हो भने तपाईँ हामी 10 वर्ष बाँच्छौँ भने नि 5 वर्षमा मर्छ मान्छेहरू।
हो भने
किन? एक्सर्साइज छैन।
छैन,
अहिले मान्छेहरू एक्सर्साइज गर्नलाई ऊ जिम जाने, ए छाती बनाउनलाई जिम जाने, ए तिघ्रा बनाउनलाई जिम जाने, होइन?
जिम जाने।
गएर त्यो त्यहाँ जिम जाने ठाउँमा चाहिँ गएर एक ठाउँमा लगेर तपाईँको चाहिँ माटो खनौँ त उत्पादन हुन्छ नि। त्यो उत्पादन फल्दै फल्दै गर्दाखेरि त्यो उत्पादन टक्कसँगले खाँदै गर्दाखेरि हामीले त्यसलाई कति फाइदा पुऱ्याउन सक्छ सर, होइन?
हजुर। हजुर।
यहीँ चोक चोकमा तपाईँको चाहिँ जिम खान्छ क्या, अहिले जिम गर्ने ठाउँहरू छ क्या, एक्सर्साइज गर्ने ठाउँ, योगा गर्ने ठाउँहरू छ क्या।
जिम गर्ने ठाउँ।
त्यसको सट्टा गएर कहाँ खाली जमिनहरू छ, कुन चाहिँ किसानले तपाईँ काम गर्न सकेका छैन, कामदार नभएर त्यो जमिन बाँझो राखिरहेको छ, त्यहाँ गएर त्यो फुटाउने काम गरौँ न, जाउँ श्रमदान गरेर त्यसमा टिममा जोड्यौँ।
सकेका छैन।
एकचोटिमा 1000 मान्छे तपाईँको चाहिँ कहाँतिर बाँझो जमिनहरू छ, कसले राख्यो, त्यो ठाउँमा गएर तपाईँको ड्याङ डुङ भत्काएर तपाईँको चाहिँ त्यो ठाउँमा भएको के उत्पादन हुन्छ, त्यो उत्पादन त्यहाँतिर हामीले चाहिँ रोपिराखौँ त 6 महिना 2 महिना 3 महिना पछाडि जाँदा हरियाली भइरहेको हुन्छ। त्योभन्दा तपाईँको दिलखुस तपाईँको चाहिँ के हुनसक्छ सर? हो, यसरी अगाडि बढ्नुपर्छ भन्ने जुन हर्काबादको तपाईँको चाहिँ एउटा उहाँको भिजन छ र हामी पनि त्यसरी नै अगाडि बढ्नेछौँ। र हाम्रो आफ्नो आफ्नो ठाउँमा अब हामी एकजनाले मात्र केही पनि गर्न सक्दैनौँ। हिजो काठमाडौँमा तपाईँको भएको जुन मास छ, केही नभएको पनि तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा थियो। त्यो हजारौँको सङ्ख्यामा काठमाडौँवासीहरू कति हुनुहुन्थ्यो, थोरै हुनुहुन्थ्यो होला। र 77 जिल्लाका साथीहरू त्यहाँ हुनुहुन्थ्यो। र 77 जिल्लाहरूको साथीहरू अब यो काठमाडौँमा बस्ने होइन, काठमाडौँ बस्ने आफ्नो आफ्नो ठाउँमा गएर सङ्गठन विस्तार गर्नु पर्यो।
सङ्गठन विस्तार गर्ने, श्रम गर्नु पर्यो।
यो भयो भने मात्रै, यो भयो भने मात्रै तपाईँको चाहिँ यो परिवर्तन हुनसक्छ। यति यहीँ काठमाडौँ बस्ने कार्यक्रममा गइयो, एकछिन हल्का सामासँग फोटो खिच्छ, कार्यक्रममा खाना पनि पाएछ होइन, अलिअलि खाजा खान पाइहाल्छ है, उफ्रिनु पाइरहेछ, सबै गर्न पाइरहेछ। त्यसरी हो भने त्यो काम छैन। त्यस्ता मान्छेहरू त्यो सङ्गठनमा जानुभन्दा नजानु बेस्ट जस्तो मलाई लाग्छ होइन। जसले यहाँ आउनु केन्द्रमा आउनुभयो उहाँहरू तपाईँको चाहिँ गाउँ फर्किनुपर्छ। उसले जानेको उहाँको गुरुले शिक्षा के दिनुभएको छ त्यो शिक्षा लिएर अब म यो गर्न चाहन्छु भनेर गाउँ फर्क्यौँ न यार। यहाँ बसेर ऊ नेता बन्न सक्छ? काठमाडौँ केन्द्रमा बसेर तपाईँको नेता बन्न सक्छ?
सक्दैन।
यो सहरै सहर भएको ठाउँमा उता गाउँ फर्किनुपर्छ। आफ्नो ठाउँमा जे गर्न सकिन्छ, आफ्नो जिल्लामा जे गर्न सकिन्छ त्यो ठाउँमा गएर फर्केर उसले तपाईँको चाहिँ सङ्गठन विस्तार गर्ने, समस्याहरू के छ, समस्याको समाधान कसरी गर्न सकिन्छ। त्यहाँ त अहिले त पैसो त छैन, ऊ न मेयर हो न नेता हो न के हो है, केही गर्न सक्दैन।
कसको होइन?
तर पनि त्यहाँका 100 जना मान्छे भेला गर्यो भने तर उसले चाहिँ राम्रो काम गर्नु चाहिँ सक्छ है। तर अर्को पटक त तपाईँको त ऊ त 100% त्यहाँको त ऊ त प्रमुख भएर आउँछ त होइन।
हजुर।
त्यसो हुनाले गर्दा काठमाडौँमा बस्ने मर्रै गरेर यहाँ राजनीति गर्ने अनि गाउँमा गएर तपाईँको चाहिँ ऊ भोट किनेर तपाईँको जितेर आउने नेताहरूले विकास गर्न सक्छ, यो सम्भावना छ सर। अहिलेसम्म भएको त्यो हो कि होइन? नेता त गाउँ पस्नु पऱ्यो त यार, गाउँभित्र छिर्नु पर्यो, जिल्लामा पनि होइन, विकट ठाउँ कहाँ छ त्यो ठाउँमा छिर्नु सक्नु पर्यो।
काठमाडौँ बस्ने, काठमाडौँ बसेर राजनीति गर्ने, गाउँको विकास नदेख्ने।
जति पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादी जति पनि नयाँ पार्टीहरू छ अहिलेसम्म भएको त्यही हो। हेर्नुहोस् है, केन्द्रमा बसेर राजनीति गरेर अनि काठमाडौँमा बसेका सङ्गठन रे यहाँनिर तिनीहरू चाहिँ महान रे, हेर्नु तिनीहरू सल्युट गर्नुपर्ने रे। अनि गाउँमा जाने होइन, गाउँमा गइसकेपछि अनि त्यस पछाडिबाट जनता त्यही हो भेडा है। अनि एक बोतल रक्सी किनिदियो भने, एउटा बियर किनिदियो भने टन्न खान पायो भने मेरो नेता फलाने नै हो, 500 पैसा पायो भने त ओ भगवान् यही नै हो होइन। मेरो झन् 5 लिटर जति तेल हालिदिइसकेपछि त यो त कुदाउने भगवान् पनि यही हो भन्छ। लास्टमा गएर भोट त्यहीँ हाल्छ, लास्टमा जिन्दगी त्यतिमा चिलिम फर्केको हुन्छ। त्यसरी देश बन्न सक्दैन, हामी परिवर्तन हुनुपर्छ भन्ने अनुसार मेरो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद सर, महत्त्वपूर्ण समय दिनुभयो तपाईँहरूलाई धन्यवाद।